जडीबुटी, योग र आरोग्य पर्यटन, कर्णाली समृद्धिको आधार र मार्गचित्र भन्ने जुन प्यानल डिस्कसनमा आज हामीसँग हाम्रा वक्ताहरू हुनुहुन्छ, यो प्यानलिस्टहरू हुनुहुन्छ, हाम्रो सामाजिक विकास मन्त्री माननीय घनश्याम भण्डारी, त्यस्तै गरेर डाक्टर दिनेश प्रसाई, डाक्टर पुष्पराज लामा, त्यस्तै गरेर हरि उपाध्याय। आजको हाम्रो यो डिस्कसनको मूल थेम भनेको आरोग्य पर्यटन रहेको छ। र अर्को वक्ता हरि उपाध्याय, जो दैलेख जिल्ला घर भएका एक सामाजिक आध्यात्मिक साधक तथा विद्वान हुनुहुन्छ, जसले एक दशकभन्दा बढी समयदेखि कर्णालीका ग्रामीण भेगमा सामाजिक विकास र आध्यात्मिक रूपान्तरणमा योगदान दिँदै आउनुभएको छ। हाल भारतको देव संस्कृति विश्वविद्यालयमा आइसिसिआर छात्रवृत्तिमा योग विज्ञानमा पिएचडी अध्ययन गर्दै योग र सामाजिक परिवर्तन सम्बन्धी अनुसन्धान गरिरहनु भएको छ। प्रश्नहरू सोध्नतिर नै केन्द्रित गर्न चाहन्छु। पहिलो प्रश्न म हाम्रो हरि उपाध्यायजी, जो योग थेरापिस्ट पनि हुनुहुन्छ र उहाँ अहिले योगमै विद्यावारिधि पनि गरिरहनु भएको छ, र उहाँलाई प्रश्न छ, आरोग्य र आरोग्य पर्यटन भनेको के हो? योगले आरोग्य पर्यटनमा कस्तो भूमिका खेल्छ?
धन्यवाद। नमस्कार यहाँहरू सम्पूर्णमा। आरोग्य, झट्ट सुन्दा चाहिँ आरोग्य भन्ने बित्तिकै रोगसँग सम्बन्धित छ नै। मान्छेको समग्र बुझाइ पनि रोग नहुनु भन्ने बुझाइ, जेनरल बुझाइ त्यस्तो रहन्छ। तर अब निरोग हुनु र आरोग्यमा अलिकति फरक छ। यसले चाहिँ अलिकति समग्र स्वास्थ्यको, होलिस्टिक वेलनेसको कुरा गर्छ। अब यसको चाहिँ नि अलिकति हाम्रो एन्सियन्ट लिट्रेचरहरू हेऱ्यौँ भने, हाम्रो शास्त्रहरू, हाम्रो संस्कारहरू हेऱ्यौँ भने पनि आरोग्यतालाई प्रमुखमा राखेको देखिन्छ। चाहे त्यो हाम्रो वैदिक कल्चरमा होस्, चाहे आयुर्वेद छ, योग छ, यिनीहरूको उद्देश्यलाई हेऱ्यौँ भने हामीले आरोग्यतालाई फोकस गरेको देखिन्छ। भने यो मोडर्न मेडिसिनल प्र्याक्टिसमा पनि खास गरी यो 1950 पछाडि करिब 60को दशकमा चाहिँ यो हाई लेभल वेलनेसको मुभमेन्ट सुरु भएको छ। केवल स्वास्थ्यलाई चाहिँ रोग उपचारमा मात्रै सीमित नगरेर अलि होलिस्टिक हेर्नुपर्छ भन्ने अभियान सुरु भयो र अहिले चाहिँ यसले व्यापकता लिँदै आएको छ। यो आरोग्यताको कुरा गर्दा चाहिँ यसमा खास गरी आठवटा डाइमेन्सन अलिकति विश्वव्यापी रूपमा प्रयोग हुन्छन्। यो फिजिकल, शारीरिक आरोग्यताको कुरा, मानसिक, इमोसनल, भावनात्मक आरोग्यताको कुरा, सामाजिक, आध्यात्मिक, यसमा इकोनोमिक कुरा पनि आउँछ, बौद्धिक कुरा आउँछ। यसरी यो अलिकति समग्रतामा एउटा व्यक्ति समग्र आफ्नो जीवनलाई स्वस्थतातर्फ लैजानका लागि चाहिँ नि आवश्यक पर्ने सबै कम्पोनेन्टलाई यसले समेट्छ। अब यसलाई आरोग्य पर्यटनसँग जोड्दा चाहिँ नि हामी पर्यटन विभिन्न उद्देश्यमा गर्छौँ, तर जब आरोग्यलाई केन्द्रमा राखेर आरोग्यतालाई चाहिँ नि उद्देश्य बनाएर पर्यटन गर्छौँ, भ्रमण गर्छौँ, त्यो चाहिँ नि आरोग्य पर्यटन हुन गयो। अब अहिले चाहिँ नि विभिन्न संसारभर व्यापक रूपमा अभ्यासमा भएका विभिन्न इन्डस्ट्रीको कुरा गरिरहँदा चाहिँ यो आरोग्य पर्यटन आफैमा एउटा ठुलो इन्डस्ट्री बनेको छ। र अहिलेको विश्वको जुन अवस्था छ, खास गरी हाम्रो स्वास्थ्यको जटिलताले गर्दा पनि आरोग्य पर्यटन चाहिँ आफैमा महत्त्वपूर्ण बनेको छ। र अघि सुरुवातमै पृष्ठभूमिमा तपाईँले राख्नुभयो, हाम्रो लागि एउटा गर्वको विषय के हो भने नेपालकै प्रस्तावमा संयुक्त राष्ट्रसङ्घबाट चाहिँ नि अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा घोषणा जुन भएको छ, त्यो हाम्रा लागि, समग्र मानव कल्याणका लागि, त्यसमा पनि नेपालीहरूका लागि, अझ त्यसमा पनि कर्णालीका लागि चाहिँ नि यो एकदम उत्साहित विषय हो भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। योग तथा ध्यान मार्फत कर्णालीमा आरोग्य पर्यटनको विकासको लागि सरकारले के के कुरामा ध्यान दिनुपर्छ? साथै निजी क्षेत्रमा यसको भूमिका कस्तो रहन्छ?
हजुर, धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि। म अलिकति त्योभन्दा पूर्व योग, आरोग्य पर्यटन र कर्णालीको अन्तर्सम्बन्धलाई जोडेर म यो प्रश्नमा आउन चाहन्छु। अघि मैले पृष्ठभूमिमा आरोग्यताको कुरा गरिरहँदा चाहिँ आरोग्यताको जुन आठवटा डाइमेन्सनको कुरा भइराखेको छ, त्यो आठवटै डाइमेन्सनमा यदि कन्ट्रिब्युट गर्न सक्ने कुनै विधा छ भने त्यो योग हो।
अब योगको बारेमा मैले धेरै अहिले बताइरहन जरुरी छैन, किनभने योगले अलि विश्वव्यापीकरण पाइरहेको छ, लिइरहेको छ स्थान। तर हामी कर्णालीमा बसिरहँदा चाहिँ नि योगको बारेमा ध्यान दिनुपर्ने कुरा, जसरी अघि यहाँ डाक्टर साहबले यो सोवारिक्पाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसै गरी योगमा पनि ऋषि पतञ्जलि कै अष्टाङ्ग योगको कुरा गऱ्यौँ भने अहिले संसारमा योगको पनि बहिरङ्ग मात्रै चर्चामा छ। तर संसारमा योग अभ्यास गर्नेहरू चाहिँ केवल शारीरिक मानसिक शान्तिको मात्रै अभिलाषा राख्दैनन्, यो आत्मिक शान्तिको पनि कुरा गर्छन्, आध्यात्मिक उन्नयनको पनि कुरा गर्छन्। र ऋषि पतञ्जलिले योगलाई तिनवटा तरिकाको योगको रूपमा वर्णन गर्नुभएको छ। एउटा एकदम इनिसियल स्टेजको बिगिनरको लागि, त्यसलाई अष्टाङ्ग योग भनियो। एउटा मध्यम स्तरको साधक जो अलि आफ्नो भित्र छिर्न चाहन्छ, त्यसलाई क्रिया योग भनियो। भने त्योभन्दा पनि अझ हाई लेभलको योग जसलाई चाहिँ समाधि योग भनियो। त्यो समाधि योग यदि कहीँ प्र्याक्टिस हुन्थ्यो, हुन्छ भने चाहिँ त्यो हिमालमा हुन्छ। त्यसको उद्गम यदि कहीँ हो भने त्यो कैलाश हो अथवा हिमाल हो। र योगेश्वर भनेर हामी शिवजीलाई मान्छौँ, हाम्रै कर्णालीको भूभागमा पर्छ। चाहे हाम्रा अन्य युगहरू त्रेता द्वापरदेखि अहिले कलियुगसम्म हामीले रेफरेन्स लिने शास्त्रहरूको कुरा गऱ्यौँ भने पनि योग त्यहाँ छ र कर्णाली त्यहाँ जोडिन्छ। मा जोड्नुभयो। द्रोणाञ्चल पर्वतको कुरा गर्छौँ हामी, त्यो रामायण कालमा प्रयोग हुने। महाभारत कालमा वशिष्ठ योग एकदमै उच्चतम योग, योग वासिष्ठलाई उच्चतम योगको शास्त्र मानिन्छ। त्यो रामायण कालमा अभ्यास भएको। यहाँ महाभारत कालको कुरा गऱ्यौँ भने पाण्डवहरू वनवास कालमा तपस्याको भूमिका अहिले पनि भौगोलिक अवस्थितिहरू यहाँ पाउन सक्छौँ। त्यसैले त्यो एसेन्सको जब हामी त्यसको उच्चतम अवस्थाको जब कुरा गर्छौँ, त्यो कर्णाली, यहाँको सभ्यता, यहाँको भूगोल जोडिन्छ। त्यसलाई उठाउन पर्ने, उजागर गर्न पर्ने जरुरी देखिन्छ। अब त्यति मात्र होइन, अब यो वेलनेस भनेको यसले इन्टिग्रेटेड कुरा गर्छ। यसले एउटा कुनै फिल्ड नभइकन सबै कुरो, मैले अघि नै पनि भने, शारीरिक, मानसिक, सामाजिक इन्भाइरोमेन्टको कुरा यसमा आउँछ, बौद्धिक कुरा आउँछ, पेसागत कुरा आउँछ, स्पिरिचुअल कुरा भनेको यो होलिस्टिक अप्रोचको कुरा गरिरहँदा चाहिँ हामीले कर्णालीको सभ्यता, संस्कार, यहाँको कम्युनिटी अप्रोच जुन छ, हामीले यसलाई इन्टिग्रेटेड रूपमा हेर्न सक्यौँ भने यो चाहिँ गन्तव्य बन्न सक्छ भन्ने लाग्छ। अब यसमा सरकारको भूमिका के हुन सक्छ भनेर कुरा गर्दै गर्दा चाहिँ नि अघि कतिपय कुरा मन्त्रीज्यूले भनिसक्नुभयो, तर म यसमा थप्न चाहने के हो भने यसलाई चाहिँ नि हामीले अलिकति सरकारको प्राथमिकतामा राखौँ र यसलाई एउटा कम्पोनेन्टको रूपमा होइन, एउटा चाहिँ नि यसको एउटा सरकारकै होलिस्टिक प्रोग्रामको रूपमा यसलाई अगाडि बढाउँ। जस्तो इन्डिया, हामी छेउमै इन्डियाको कुरा गरौँ, खास गरी 2014मा जब योगलाई संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवस घोषणा गर्यो, त्यसपछि योगको विश्वव्यापीकरण र इन्डियाले त्यसलाई कसरी प्रमोट गरिरहेको छ पुरै गभर्मेन्टले, त्यसलाई हेरौँ। क्यापिटल सिटी अफ योग भनेर ऋषिकेशलाई जब घोषणा गर्यो र त्यो 2014 पछाडि र त्यहाँको त्यो टर्नओभर, इकोनोमिक टर्नओभर मात्रै हेर्ने हो भने व्यापक डबल ट्रिपल भएको देखिन्छ। करिब 1000 करोडको टर्नओभर छ, त्यसमा 60% योग र वेलनेसको कन्ट्रिब्युसन छ। त्यसैले कर्णाली एकदम फ्रेस छ। वालमा देखिरहेको फोटोलाई हेरौँ। एउटा हलमा आँखा चिम्लेर ध्यान अभ्यास गर्न कोसिस गरिरहेको एकजना व्यक्ति, ऊ त्यो राराको छेउमा आँखा चिम्म गरेर बस्दाको अवस्थितिलाई कल्पना गरौँ, होइन? हामी चाहिँ नि यहाँ स्विमिङ पुलमा गएर अहिले गर्मी छल्न कोसिस गरिरहेका छौँ। यहाँ कालीकोटमा देखिरहेको पाँचाल झरनामा गएर त्यो आनन्द लिइरहेको परिकल्पना गरौँ। त्यसैले यो सरकारले अफकोर्स यसको लिड गर्नुपर्छ, त्यो पोलिसीको हिसाबमा होस् या त्यसलाई प्रोग्राममा लिएर आएर होस्। तर सरकारले एकल प्रयासले मलाई लाग्दैन कि सरकार आफैले सबै कुरा गर्न सम्भव हुन्छ। सरकारले त्यसको लिड लिने हो, त्यसलाई हात फैलाउने हो, तर त्यसमा सबैको हातेमालो आवश्यक छ। हामी यहाँ अहिले जति उपस्थित छौँ सबै सेक्टर, प्राइभेट सेक्टरको महत्त्वपूर्ण भूमिका रहन्छ।
प्राइभेट सेक्टर इन्भल्भ नभएसम्म यसलाई हामी व्यापक रूपमा अगाडि लैजान गाह्रो हुन्छ होला। त्यस्तै विश्वविद्यालयको अहम भूमिका रहन्छ। हामीले अहिले जति कुरा यहाँ भनिरहेका छौँ, कतिपय कुराहरू चाहिँ रिसर्चमा आएको छैन, त्यसमा व्यापक रिसर्च जरुरी छ। सो विश्वविद्यालयका थेसिसहरू चाहिँ नि अब त्यो योगमै गर्नुपर्छ भन्ने छैन, टेक्निकल्ली गर्नुपर्छ भन्ने छैन, यहाँ सोसल साइन्सको विद्यार्थीहरूले गर्न सकिन्छ होला, क्रस कल्चरल इस्युजहरू उठाउन सकिन्छ होला। त्यसरी हामी समग्रतामा हेरेर समग्रतामा चाहिँ नि यसलाई एउटा मिसनको रूपमा अगाडि बढाउन सक्यौँ भने चाहिँ कर्णाली वेलनेसको डेस्टिनेसन हुनसक्छ। तर यो भनिरहँदा म सोसल साइन्सको पनि विद्यार्थी, यसमा काम गरेको भएर जब हामी यसलाई अलिकति ग्रुम गर्ने कुरा गर्छौँ, यसलाई इकोनोमिक इन्डस्ट्रीमा जोड्ने कुरा गर्छौँ, जहिले पनि एउटा हामीले ध्यान दिन नसकेको क्षेत्र के हो भने हामी लोकल कम्युनिटीलाई चाहिँ ध्यान पुर्याउँदैनौँ। तर कम्युनिटी लेड अप्रोचहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ, किनभने हामीले जुन विधाको कुरा गरिरहेका छौँ त्यसको विज्ञता चाहिँ समुदायमा छ, त्यसलाई रिकग्नाइज गर्नुपर्छ, त्यसलाई हामीले स्थान दिएर हाम्रा पोलिसीहरू प्रोग्रामहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यसैले म चाहिँ नि हामीले यो विषयलाई अलि गहिराइदेखि बुझ्ने, चासो दिने मन्त्री हामीले पाएका छौँ। एकजना मन्त्री अथवा एक दुईजना अभियन्ता व्यवसायीहरूले मात्रै नभइकन यो समग्र सरकारले, निजी क्षेत्रले र अन्य सामुदायिक स्टेक होल्डरहरूले चाहिँ समग्रतामा यसलाई लग्न सक्यौँ भने आगामी चाहिँ नि समय चाहिँ कर्णालीको हो भन्ने मलाई लाग्छ। धन्यवाद।
Now we have Honorable Minister Ghanshyam Bhandari sir to receive the certificate and token of love.